महाभारतमा चाहिँ तिनवटा चिजबाट हाम्रो कर्म ट्रान्सफर हुन्छ अरे है। सो अर्को ठाउँमा पनि भनेको छ, नेक्टर भक्ति रसामृत सिन्धु भन्ने ग्रन्थमा पनि हाम्रो एकजना आचार्यले लेख्नु भएको छ, ददाति प्रतिगृह्णाति गुह्यम आख्यति पृच्छति भोङ्ते भोजयति। यो छवटा एक्टिभिटी गऱ्यो भने कर्म ट्रान्सफर हुन्छ अरे, होइन? खाना खाने, खुवाउने, मनको कुरा सेयर गर्ने, मनको कुरा सुन्ने अरूको, होइन? र त्यसपछि केही गिफ्ट दिने, केही गिफ्ट लिने, यो छवटा एक्टिभिटी। र महाभारतमा पनि भीष्मदेवले के भन्नुहुन्छ भन्दाखेरि तिनवटा चिजबाट चाहिँ कर्म ट्रान्सफर हुन्छ, त्रिदोष भन्छ, होइन? सो के के भन्दाखेरि अन्न, स्पर्श र सङ्ग, यो तिनवटा एक्टिभिटीबाट चाहिँ हाम्रो कर्म ट्रान्सफर हुन्छ। सो कर्म भनेको राम्रो मात्रै हुँदैन, होइन? पाप पनि हुनसक्छ, पुण्य पनि हुनसक्छ, दुइटै चिजहरू आउन जाने गर्छ। नाउ तपाईँले हृदयको कुरा खोल्न साथ त्यहाँ कर्म ट्रान्सफर हुन्छ। त्यो सुन्ने मान्छेको नराम्रो कर्म म कहाँ हुनसक्छ र मेरो नराम्रो कर्म त्यो जसले सुन्छ उस कहाँ पनि जान सक्छ। त्यही भएर this is not to be done with everybody, होइन? र त्यो आचार्यले के पनि भन्नुभयो, कसलाई सुनाउने त भन्दाखेरि स्वजतीय भन्ने नाम दिनुभएको छ। स्वजतीय भनेको के भन्दाखेरि विचार सेम भएको मान्छे, होइन? विचार सेम भएको मान्छेसँग मात्रै हामी हार्ट सेयर गर्नुपर्छ।